नमस्कार, पाठशालाको अर्को एपिसोडमा तपाईंलाई स्वागत छ। तपाईहरू सबैलाई थाहा छ, हरारीले आफ्ना किताबहरू सेपियन्स, होमोडियस र 21 Lesson for 21st Century मार्फत यो संसारको बारेमा गहिरो बुझाइ प्रस्तुत गर्नुभएको थियो र उहाँले हाम्रो आजको समाज र भविष्यको बारेमा धेरै रहस्यमय कुराहरू खोल्नुभएको थियो। नेक्सस यही श्रृङ्खलाको अर्को भाग हो। यो किताबमा हरारीले सबैभन्दा एउटा साधारण तर गहिरो प्रश्न उठाउँछन्, के हामी मानिसहरू जो आफैलाई होमोसेपियन्स वा बुद्धिमान मानिस भनेर चिन्छौँ, हामी साँच्चीकै त्यति बुद्धिमान छौँ जति हामी ठान्छौँ? यस प्रश्नको माध्यमबाट हरारीले मानव बुद्धि र समझदारी विजडममाथि एउटा दृष्टिगोचर गर्दछन् र आजको संसारका ठूला मुद्दाहरू जस्तै क्लाइमेट चेन्ज, आर्टिफिसियल इन्टेलिजेन्स र अन्तर्राष्ट्रिय द्वन्द्वलाई बुझ्ने प्रयास गर्छन्। मानव इतिहासमा हामीले धेरै कुराहरूको आविष्कार गर्यौँ, धेरै कुराहरूको खोज गर्यौँ र हाम्रो जीवनलाई अझै बेटर बनाउन नयाँ नयाँ तरिकाहरू खोज्यौँ। तर जसरी जसरी हामीले यो शक्ति प्राप्त गर्दै गयौँ, हामीले आफ्नो संसारलाई एउटा अस्तित्वको सङ्कटमा पनि पारिदियौँ। क्लाइमेट चेन्जको कारणले हाम्रो पारिस्थितिकी प्रणाली सङ्कटमा छ। एआई जस्ता नयाँ प्रविधिहरूको विकाससँगै एउटा यस्तो भविष्यको डर छ जहाँ यो प्रविधि हाम्रो नियन्त्रणभन्दा बाहिर जान सक्छ र यदि हामीले आफ्नो वरिपरि हेर्छौँ भने अन्तर्राष्ट्रिय तनावहरू बढ्दैछन्। हरेक देशले आफूलाई बलियो बनाउन हतियारहरू जम्मा गर्दैछन् र एउटा नयाँ विश्वयुद्धको खतरा कुनै पनि क्षण देखा पर्न सक्छ। हरारीले यो कुरा बुझाउँछन् कि हजारौं वर्षको विकासपछि पनि हामी एउटा यस्तो आपसी समझदारीको स्थितिमा पुगेका छैनौँ जहाँ हामीले आफ्नो बुद्धिमत्ताको सही प्रयोग गर्न सक्छौँ। एकातर्फ हामीले आफ्नो वरिपरिका सबै चिजहरूका बारेमा ज्ञान सङ्कलन गर्यौँ, तर अर्कोतर्फ हामीले आज पनि यो आधारभूत प्रश्न सोधिरहेका छौँ कि हामी को हौँ, हामीले खास चाहेको चाहिँ के हो र हामीले आफ्नो जीवन कसरी बिताउनु पर्छ। लेखकले यो किताब मार्फत बताउन खोजेका छन् कि सम्पूर्ण मानव इतिहासमा हामीले सधैँ मिथ यानि काल्पनिक कथाहरूको सहारा लिँदै आएका छौँ। यी मिथहरू हामीलाई सँगै जोड्न बनाइएका थिए, तर धेरै पटक यिनलाई गलत दिशामा पनि लगियो। यी मिथहरू र भ्रमले धेरै पटक समाजलाई बलियो बनाए, तर कहिलेकाहीँ यिनीहरूले मानवतालाई खतरनाक बाटोमा पनि पार्यो। नाजीवादी र स्टालिनवादी यसका ठूला उदाहरणहरू हुन्। नाजीवाद एउटा यस्तो सामूहिक भ्रममा आधारित थियो जहाँ एउटा जातिले आफूलाई श्रेष्ठ ठान्थ्यो र अरूलाई तल्लो वर्गको। यस भ्रमको नेटवर्कले यति शक्ति प्राप्त गर्यो कि सम्पूर्ण संसार विश्वयुद्धको कगारमा पुग्यो। स्टालिनवाद पनि एउटा यस्तै नेटवर्कको उदाहरण हो जहाँ जानकारीको गलत प्रयोग गरेर एउटा तानाशाही शासनको स्थापना गरियो जसले आफ्ना मानिसहरूलाई नियन्त्रण गर्न झुट र छलको प्रयोग गर्थ्यो। हरारीले यस प्रक्रियालाई बुझाउँदै बताउँछन् कि कसरी जानकारीका यी नेटवर्कहरू जो सुरुमा एउटा साधारण कथा वा प्रणालीको रूपमा हुन्छन्, जसले बिस्तारै सम्पूर्ण समाजलाई नियन्त्रण गर्न थाल्छन्। यी मिथहरूले समाजका सदस्यहरूलाई सँगै जोड्ने काम गर्छन्। यदि यी भ्रममा परिणत भएमा कहिलेकाहीँ यिनले ठूलो अनर्थ पनि ल्याउन सक्छन्। Chapter 1, What is information? तपाईले सुन्नुभएको होला कि इन्फर्मेसन is power, मतलब जानकारी नै शक्ति हो। तर हरारी भन्छन् कि इन्फर्मेसनको काम केवल तथ्य वा सत्यलाई प्रस्तुत गर्नु मात्र होइन, यसको असली काम हो कनेक्सन, मतलब मानिसहरूलाई, विचारहरूलाई र संसारका विभिन्न भागहरूलाई एक अर्कासँग जोड्नु। इन्फर्मेसनलाई बुझ्नु भनेको केवल डाटा वा सत्यलाई बुझ्नु होइन, बरु यो बुझ्नु हो कि कसरी यी चिजहरूले हाम्रो सोचाइ र समाजलाई परिवर्तन गर्छन्। हरारीले यो पोइन्ट उठाउँछन् कि प्राय हामी इन्फर्मेसनलाई वास्तविकताको प्रतिनिधित्व मात्र सम्झन्छौँ, जस्तै कुनै खबर वा डेटा जसले हामीलाई कुनै कुराको जानकारी दिन्छ, तर त्यो साँचो कुरा के हो भने इन्फर्मेसनको काम एउटा अर्कै स्तरमा हुन्छ, मानिसहरूलाई एक अर्कासँग जोड्ने। यो कनेक्सनको एउटा साधारण उदाहरण हो परेवा। पहिले संसारमा युद्धको समयमा परेवाको प्रयोग गरेर सानो सानो जानकारी लेखी पठाइन्थ्यो। एउटा सानो कागजको टुक्रा जसमा केही शब्दहरू लेखिएका हुन्थे, जसले एउटा पुरै बटालियनको ज्यान बचाउन सक्थ्यो, किनभने त्यो इन्फर्मेसन यस्तो हुन्थ्यो जसले सिपाहीहरूलाई बचाउ अभियानसँग जोड्थ्यो। यसको मतलब एउटा सानो चिज पनि जब कुनै कन्टेक्स्टमा जोडिन्छ त्यो इन्फर्मेसन बन्न पुग्छ। हरारी भन्छन् कि हरेक चिज इन्फर्मेसन हुन सक्छ, तर जब त्यो इन्फर्मेसनलाई कुनै उद्देश्यको लागि एउटा नेटवर्कसँग जोडिन्छ तब त्यसको असली असर देखा पर्न थाल्छ। हरारी भन्छन् कि मानव समाजमा मिथहरू र कथाहरूको भूमिका केवल वास्तविकतालाई प्रस्तुत गर्नु मात्र होइन, बरु तिनले नयाँ विचारलाई जन्म दिन्छन्।
नयाँ कनेक्सनहरू बनाउँछन् र नयाँ सामाजिक स्ट्रक्चरहरू स्थापना गर्छन्। त्यसैले कथाहरू कहिलेकाहीँ सत्य वा झुट भन्दा पनि परका हुन सक्छन्, तर तिनको असर साँचो हुन्छ। एउटा मिथले यदि एउटा समुदायलाई साथमा ल्याउँछ भने त्यो मिथको असर त्यो आधारमा हुँदैन कि त्यो सत्य हो वा झुटो। जस्तै बाइबल, कुरान वा रामायण, यी धार्मिक टेक्स्टहरूले मानिसहरूको बीचमा गहिरो कनेक्सन बनाउँछन्। मानव इतिहासमा कथाहरूको भूमिका एउटा बलियो नेटवर्क बनाउनु रहेको छ। हरारीले यो कुरा हाइलाइट गर्छन् कि कथाहरू र सिम्बलहरूले धेरै पटक संसारलाई सिर्जना गर्ने नयाँ तरिकाको रूपमा काम गर्छन्। केवल विद्यमान संसारलाई प्रतिबिम्बित गर्ने मात्र होइनन्। जस्तै यदि हामी माइथोलोजीलाई हेऱ्यौँ भने तपाईँले देख्नुहुन्छ कि हरेक पुरातन कथाले मानिसको एउटा नयाँ वर्ल्ड भ्यूलाई सिर्जना गर्छ। यी कथाहरूले समाजलाई सँगै बाँधेर राख्छन्। यो मानव विकासको एउटा अभिन्न अङ्ग हो, जसले हामीलाई बुझाउँछ कि आज पनि जब हामी डिजिटल युगमा बसिरहेका छौँ, हाम्रा इन्फर्मेसन नेटवर्कहरूले त्यही काम गरिरहेका छन्। सोसल मिडियाका एल्गोरिदमहरूले कथालाई क्युरेट गर्दछन् ताकि तिनीहरूले तपाईँलाई इङ्गेज राख्न सकुन्। यी कथाहरू केवल समाचारको प्रतिनिधित्व होइनन्, बरु तिनीहरूले एउटा नयाँ किसिमको सामाजिक वास्तविकता बनाइरहेका हुन्छन्, जहाँ मानिसहरूले एउटा विशेष भ्यू पोइन्टको साथ आफ्नो संसारलाई हेर्दछन्। यसको सिधा मतलब के हो भने जब हामी इन्फर्मेसनको बारेमा कुरा गर्छौँ, हामीले यो बुझ्नुपर्छ कि इन्फर्मेसनको काम केवल हामीलाई वास्तविकता बताउनु मात्र होइन, बरु हामीलाई नयाँ तरिकाले सोच्न र बुझ्ने एउटा माध्यम दिनु पनि हो। यो कुरा धेरै ठाउँहरूमा फिट हुन्छ, चाहे त्यो ऐतिहासिक कथाहरू हुन् वा आधुनिक एआईका सिस्टमहरू, जसले तपाईँको पर्सनल डाटाको बेसिसमा तपाईँको डिसिजनहरूलाई आकार दिन्छन्। Chapter 2, stories unlimited connection. मानिसहरूले सदियौँदेखि कथाहरू सुन्दै र सुनाउँदै आएका छन्। कथाहरू वा स्टोरिज केवल मनोरञ्जनको लागि मात्र होइनन्, बरु तिनले हामीलाई एकअर्कासँग जोड्ने एउटा तरिका प्रदान गर्दछन्। हरारी भन्छन् कि मानव कोअपरेसनको वास्तविक आधार नै कथाहरू रहेको छ। यही कथाहरू हुन् जसले समाजहरू, राष्ट्रहरू र यहाँसम्म कि कर्पोरेसनहरूलाई पनि सँगै बाँधेर राख्छन्, चाहे त्यो एउटा मिथ नै किन नहोस्। कथाहरूले हाम्रो समाज र बुझाइलाई संरचना यानि स्ट्रक्चर दिन्छन् र सबैभन्दा ठुलो कुरा तिनीहरूले हामीलाई एउटा साझा पहिचान, सेयर्ड आइडेन्टिटीमा बाँधेर राख्छन्। हरारी भन्छन् कि स्टोरी नै मानव सहयोगको सबैभन्दा महत्त्वपूर्ण साधन हो। यदि तपाईँले ध्यान दिनुभयो भने देख्नुहुन्छ कि हरेक ठुलो मानव नेटवर्कको आधार एउटा साझा विश्वास प्रणाली यानि सेयर्ड बिलिफ सिस्टममा आधारित हुन्छ। यी साझा विश्वासहरू कसरी बन्छन्? कथाहरूको माध्यमबाट। कथाहरू नै त्यो तरिका हो जसद्वारा हामी एउटा ठुलो नेटवर्कको हिस्सा बन्न सक्छौँ। रिलिजन यसको सबैभन्दा ठुलो उदाहरण हो। हरेक धर्म एउटा कथामा आधारित हुन्छ, जस्तै बाइबल, रामायण वा कुरानका कथाहरू। यी कथाहरूको माध्यमबाट मानिसहरूलाई एउटा आध्यात्मिक र नैतिक दिशा मिल्छ, जसले तिनीहरूलाई एउटा समुदायभित्र जोड्ने काम गर्छ। हरेक धर्मका कथाहरू फरक फरक भए तापनि तिनीहरूको उद्देश्य एउटै हुन्छ, मानिसहरूबीच एकता र सहयोगलाई बढावा दिनु। यसै तरिकाले राष्ट्रहरू पनि कथाहरूमा नै टिकेका हुन्छन्। हरेक देशको आफ्नै एउटा कथा हुन्छ जसले त्यो देशका मानिसहरूलाई एकताको भावना र अपनत्व, feeling of unity and belongingness दिन्छ। अमेरिकाको उदाहरण लियौँ भने यहाँ अमेरिकन ड्रिम एउटा यस्तो कथा हो जसले तिनीहरूलाई प्रेरित गर्छ कि मेहनत र लगनबाट तिनीहरू जे कुरा पनि हासिल गर्न सक्छन्। यो कथाले एउटा ठुलो नेटवर्क, मतलब पुरै देशलाई जोड्ने काम गर्छ। कर्पोरेसनहरूले एक प्रकारको कथा सिर्जना गर्छन्। हरेक ठुलो व्यवसायको एउटा स्टोरी हुन्छ जसले त्यसको भिजन, मिसन र भ्यालुहरूलाई परिभाषित गर्छ। जस्तै एप्पलको इनोभेसन र क्रिएटिभिटीको कथा छ। यस कथाले विश्वभरका मानिसहरूका बीच ब्रान्ड लोयल्टी सिर्जना गरेको छ, जसबाट एउटा ग्लोबल नेटवर्क तयार हुन्छ। कथाहरूको असर केवल एउटा समुदाय वा समूहसम्म सीमित हुँदैन। यी कथाहरूले समय र स्थानको सीमालाई पार गरेर मानिसहरूलाई जोड्दछन्। हरारी भन्छन् कि यी कथाहरूले भौगोलिक र अस्थायी सीमाहरूभन्दा माथि उठेर एउटा साझा पहिचान सिर्जना गर्छन्। यदि तपाईँले धार्मिक कथाहरूको उदाहरण लिनुभयो भने देख्नुहुन्छ कि कसरी एउटा कथाले संसारका विभिन्न भागका मानिसहरूलाई एउटा साझा धागोमा जोड्छ। जस्तै इसाई धर्मको कथाले संसारका धेरै भागका मानिसहरूलाई सँगै जोड्छ, चाहे तिनीहरू कुनै पनि देश वा महादेशका किन नहुन्। एउटा अमेरिकी इसाई र एउटा भारतीय इसाई बीचमा एउटा प्राकृतिक बन्धन बन्छ, किनभने तिनीहरू दुवै एउटा साझा कथाको हिस्सा हुन्छन्। यसै तरिकाले राष्ट्रिय कथाहरूले पनि मानिसहरूलाई एउटा बलियो कनेक्सन बनाइदिन्छन्। जस्तै भारतको स्वतन्त्रताको कथाले हरेक भारतीयलाई गर्व र एकताको भावना दिन्छ, चाहे उनीहरू जुनसुकै राज्यबाट किन नहुन्। हाम्रै आफ्नै देशको उदाहरण हेर्ने हो भने पनि पृथ्वीनारायण शाह, जसले विभिन्न टुक्रा टुक्रामा विभक्त हाम्रो देशलाई एकीकरण गरेर एउटा सिङ्गो देश बनाए, समग्र नेपालीलाई एउटै ठाउँमा ल्याउन उनको नाम नै काफी छ। यो एउटा साझा कथा यानि नेरेटिभ हो जसले मानिसहरूका बीच एकता कायम गर्छ र राष्ट्रिय पहिचानलाई मजबुत बनाउँछ। कथाहरू एक प्रकारको सामाजिक गम यानि सोसल ग्लु जस्तै हुन्, जसले मानिसहरूलाई एक अर्कासँग बाँधेर राख्छ। कथा बिना कुनै पनि ठूलो मानव नेटवर्क टिकिरहन सक्दैन। जब हामी कथाहरू साझा गर्छौँ, हामीले एउटा साझा पहिचानको निर्माण गर्छौँ। यो पहिचानले हामीलाई एउटा समुदाय, एउटा देश वा एउटा लक्ष्यसँग सम्बन्धित बनाउन मद्दत गर्छ। हरारी भन्छन् कि यी कथाहरूको माध्यमबाट हामी केवल एक अर्कासँग जडित यानि कनेक्टेड महसुस मात्र गर्दैनौँ, बरु तिनीहरूको माध्यमबाट हामी आफ्नो वरिपरिको संसारलाई एउटा विशेष दृष्टिकोणबाट हेर्न थाल्छौँ। यदि हामी धर्मका कथाहरू सुन्छौँ भने हाम्रो दृष्टिकोण एउटा आध्यात्मिक कोणबाट परिवर्तन हुन्छ। यदि हामी कुनै राष्ट्रको कथा सुन्छौँ भने हामी आफूलाई त्यो देशको नागरिकको रूपमा चिनाउन थाल्छौँ र जब हामी कर्पोरेसनका कथाहरू सुन्छौँ, हामी आफूलाई त्यो ब्रान्डको एउटा अंशको रूपमा महसुस गर्न थाल्छौँ। सबैभन्दा रोचक कुरा के हो भने कथाहरूको प्रभाव केवल एउटा समय वा एउटा ठाउँसम्म सीमित हुँदैन। यी कथाहरू एउटा पुस्ताबाट अर्को पुस्तासम्म स्थानान्तरण हुँदै जान्छन् र आफ्नो प्रभाव कायम राख्दछन्। जस्तै महाभारत वा इलियड जस्ता प्राचीन महाकाव्यहरूले आज पनि मानिसहरूलाई जोड्ने काम गरिरहेका छन्। यी कथाहरू केवल ऐतिहासिक ग्रन्थ मात्र होइनन्, बरु आज पनि तिनीहरूले मानिसलाई एउटा साझा सांस्कृतिक र नैतिक ढाँचा यानि फ्रेमवर्क प्रदान गर्दछन्। हरारीले यो पोइन्ट उठाउँछन् कि आधुनिक युगमा पनि जब हामी डिजिटल मिडियाको माध्यमबाट जानकारीहरू एक आपसमा साझा गरिरहेका छौँ, कथाहरूले ठिक त्यस्तै काम गरिरहेका छन् जस्तो तिनीहरूले पुरानो समाजमा गर्थे। आज सोसल मिडियामा जुन नेरेटिभहरू बनाइन्छ, तिनीहरूले मानिसहरूका भ्यू पोइन्टहरूलाई आकार दिन्छन् र कहिलेकाहीँ त पुरै समाजलाई नयाँ तरिकाले सोच्न बाध्य पार्दछन्। Chapter 3, documents. कथाहरू जस्तै डकुमेन्ट्स यानि लिखित अभिलेखहरू पनि मानव सभ्यताका लागि धेरै आवश्यक रहेका छन्। हरारीले बताउँछन् कि डकुमेन्ट्सहरूले समाज, साम्राज्य र कर्पोरेसनहरूलाई कसरी संरचना प्रदान गरे। जब समाजहरू ठूला हुन थाले, मौखिक परम्पराहरू यानि ओरल ट्रेडिसन पर्याप्त भएनन्। सबै कुराहरूलाई एउटा व्यवस्थित तरिकाले रेकर्ड गर्न जरुरी भयो। लेखन वा लिखित अभिलेखहरूले नै यो आवश्यकता पूरा गर्यो। हरारी भन्छन् कि डकुमेन्ट्स समाजको मेरुदण्ड बन्न पुगे। जब मानव समाज साना थिए, मौखिक परम्पराहरू पर्याप्त थिए, तर जब मानिसहरूको सङ्ख्या बढ्न थाल्यो र सहर, राज्यहरू र साम्राज्यको विकास भयो, जानकारीलाई सही तरिकाले रेकर्ड गर्न जरुरी भयो। डकुमेन्ट्स वा लिखित अभिलेखहरू यस प्रक्रियाको एक महत्त्वपूर्ण अङ्ग बन्न पुगे। यी डकुमेन्ट्सको काम जमिनी स्तरमा प्रणालीहरूलाई नियन्त्रणमा राख्नु र निर्णयहरूलाई स्ट्यान्डर्डाइज गर्नु थियो। एउटा ठूलो उदाहरणको रूपमा हामी कर्मचारी तन्त्र यानि ब्युरोक्रेसीको नाम लिन सक्छौँ। कर्मचारी तन्त्रको मतलब हुन्छ एउटा व्यवस्थित संरचना जहाँ काम लिखित रूपमा हुन्छ। जब तपाईले कुनै पनि ठूलो समाज वा साम्राज्यलाई हेर्नुहुन्छ, त्यहाँ एउटा सङ्गठित प्रणाली अवश्य हुन्छ जसले सबै कुरा व्यवस्थित यानि म्यानेज गर्छ। लेखन बिना यो सम्भव थिएन। उदाहरणका लागि यदि हामीले रोमन साम्राज्यलाई हेर्छौँ भने हामीले देख्छौँ कि कसरी डकुमेन्ट्स र लिखित अभिलेखहरूले पुरै साम्राज्यलाई नियन्त्रणमा राख्यो। जग्गाको अभिलेख, कर सङ्कलन, सैन्य अभियान, यी सबै कुरा लिखित डकुमेन्ट्सको माध्यमबाट हुन्थ्यो। यसै प्रणालीले साम्राज्यको आकारलाई व्यवस्थापन योग्य बनाएर राख्यो। कर्मचारी तन्त्र बिना यस्तो ठूलो साम्राज्य चलाउन असम्भव हुने थियो। यसै तरिकाले मुगल साम्राज्यलाई बुझ्न चाहने हो भने तपाईले बुझ्नुपर्छ कि कसरी तिनीहरूले जग्गाको राजस्व अभिलेखलाई राख्थे। उनीहरूसँग एउटा राम्रो वेल स्ट्रक्चर प्रणाली थियो जसमा हरेक क्षेत्रको अभिलेख राखिन्थ्यो। यसको फाइदा यो थियो कि शासकहरूलाई हरेक ठाउँमा सही डेटा प्राप्त हुन्थ्यो। जग्गाको स्वामित्व, करहरू र सैन्य स्रोतहरू सबै कुरा व्यवस्थित रूपमा रेकर्ड गरिन्थ्यो। डकुमेन्ट्सको काम यो हुन्छ कि तिनीहरूले हरेक चिजलाई व्यवस्थित र संरक्षित बनाउँछन्। जबसम्म जानकारी केवल मौखिक हुन्छ, त्यसको फाइदा सीमित हुन्छ, तर जब हामी त्यसलाई लेख्छौँ, हामी त्यसलाई सुरक्षित र सङ्गठित गर्छौँ। एउटा ठूलो साम्राज्य वा देश चलाउनको लागि यो सङ्गठन धेरै नै जरुरी हुन्छ। आजको समयमा पनि डकुमेन्ट्सको भूमिका उत्तिकै छ, केवल तिनीहरूको रूप बदलिएको छ। पहिलेको संसारमा जहाँ हातले लेखिएका अभिलेखहरू प्रयोग हुन्थ्यो, आज हामी डिजिटल डकुमेन्ट्सको प्रयोग गर्छौँ, तर तिनीहरूको आधारभूत भूमिका त्यही छ, जानकारीलाई व्यवस्थित गर्नु र एउटा संरक्षित प्रणाली कायम राख्नु।
हरारी भन्छन् कि आधुनिक कर्मचारी तन्त्र पनि यसै लिखित अभिलेखन यानि डकुमेन्टेसनमा नै चल्छ। हरेक सरकारी कार्यालयमा पेपर वर्कको एउटा औपचारिक संरचना हुन्छ, जस्तै जन्मदर्ता, जग्गाको अभिलेख, सरकारी आदेशहरू, यी सबै एउटा सङ्गठित प्रणालीको अङ्ग हुन्। डकुमेन्ट्स बिना न त शासन यानि गभर्नेन्स सम्भव छ, न कुनै आर्थिक प्रणालीले नै काम गर्न सक्छ। यदि तपाईँले कर्पोरेसनहरूको कुरा गर्नुभयो भने पनि त्यहाँ पनि डकुमेन्ट्सको एउटा बलियो भूमिका हुन्छ। हरेक डिल यानि कन्ट्र्याक्ट वा ट्रान्जेक्सन लिखित रूपमा हुनुपर्छ। यी लिखित अभिलेखहरूले कार्यलाई पारदर्शी र सुरक्षित बनाउँछन्। जस्तै यदि तपाईँले व्यावसायिक लेनदेन गर्नुभयो भने त्यसको उचित डकुमेन्टेसन जरुरी हुन्छ। यी लिखित डकुमेन्ट्सले कुनै विवाद यानि डिस्प्युट समाधान गर्नमा मद्दत गर्छन् र एउटा कानुनी ढाँचा, लिगल फ्रेमवर्क प्रदान गर्छन्। लिखित अभिलेखहरू केवल कर्पोरेट र सरकारी प्रणालीसम्म मात्र सीमित छैनन्, बरु हरेक स्तरमा तिनीहरूको काम देख्न सकिन्छ। शैक्षिक प्रणालीहरूले पनि यसलाई अनुसरण गर्छन्। विद्यालयहरू र विश्वविद्यालयका अभिलेखहरू, विद्यार्थीका शैक्षिक नतिजाहरू र यहाँसम्म कि शोधपत्रहरू, यी सबै डकुमेन्ट्सका रूपहरू हुन् जसले एउटा सङ्गठित शैक्षिक प्रणाली सिर्जना गर्न मद्दत गर्छ। हरारीले यो कुरा हाइलाइट गर्छन् कि हामीले जुनसुकै उन्नत प्रविधिहरू बनाऊ, डकुमेन्ट र अभिलेखहरूको भूमिका सधैँ केन्द्रीय रहनेछ। डकुमेन्ट्स मानव समाजमा विश्वासको आधार बन्छन्। जब पनि हामीले एउटा लिखित अभिलेखलाई देख्छौँ, हामीलाई यसमा विश्वास हुन्छ कि यो आधिकारिक र विश्वसनीय छ। डिजिटल युगले यस विश्वासलाई अझ मजबुत बनाएको छ, किनभने डिजिटल डकुमेन्ट्सलाई सजिलैसँग प्रमाणित यानि भेरिफाई गर्न सकिन्छ। च्याप्टर 4, एरर्स। हरारी भन्छन् कि हामी प्राय हाम्रा इन्फर्मेसन सिस्टमहरूलाई एकदमै पर्फेक्ट भनेर ठान्ने गल्ती गर्छौँ, तर साँचो के हो भने कुनै पनि सिस्टम इरर्स यानि गल्तीहरूभन्दा पूर्ण रूपमा मुक्त हुन सक्दैन। इन्फर्मेसन नेटवर्कहरू, चाहे त्यो धार्मिक होस्, राजनीतिक होस् वा वैज्ञानिक होस्, सबैमा कहिले न कहिले इरर आउँछन् नै। यी इरर सिस्टमको संरचनाको एक अभिन्न अङ्ग हुन्छन् र तिनीहरूबाट टाढा रहन गाह्रो हुन्छ। हरारीले यसो भनेका छन् कि संसारका कुनै पनि सिस्टम पर्फेक्ट हुँदैनन्। हरेक सिस्टममा कहीँ न कहीँ फ्लज यानि कमजोरी हुन्छन् र यी इरर्स अपरिहार्य हुन्छन्। चाहे त्यो राजनीतिक सिस्टम होस्, धार्मिक संस्था होस् वा कर्पोरेट संरचना होस्, सबैमा कुनै न कुनै बेला गल्तीहरू देखा पर्छन्। मानिस नै गल्ती गर्ने प्राणी हो भने स्वाभाविक रूपमा मानिसले बनाएका सिस्टमहरूमा पनि गल्ती नहुने भन्ने हुँदैन। हरारीले एउटा रोचक उदाहरण दिन्छन् क्याथोलिक चर्चको। यो एउटा यस्तो संस्था हो जुन हजारौं वर्षदेखि चलिआएको छ र आफ्नो इतिहासमा यसले ठूला ठूला ग्लोबल इन्फ्लुएन्स हासिल गरेको छ। तर आफ्नो लामो समयको प्रभावको बावजुद पनि क्याथोलिक चर्चले धेरै व्यवस्थागत इरर्स भोगिसकेको छ। एक समयमा चर्चले ग्यालिलियो जस्ता वैज्ञानिकलाई अस्वीकार गर्यो, जसले पृथ्वी गोलो छ र सूर्यको वरिपरि घुम्छ भन्ने थ्योरीलाई प्रमोट गरिरहेका थिए। त्यो समयका लागि एउटा ठूलो गल्ती थियो, किनभने चर्चले आफ्ना धार्मिक न्यारेटिभभित्र रही संसारलाई बुझाउने प्रयास गरिरहेको थियो। तर वैज्ञानिक प्रगतिसँगै यो प्रमाणित भयो कि चर्चका विचार गलत थिए। यो मात्र एउटा उदाहरण हो जहाँ एउटा शक्तिशाली सिस्टमले आफूबाट भएका इरर्सलाई चिन्न सकेन र आफ्नो संरचनाको कारण फ्लड डिसिजन लिइरहेको थियो। यसको मतलब यो होइन कि सिस्टमहरू नै खतम हुन्छन्, बरु यो बुझ्न जरुरी छ कि हरेक सिस्टम गल्तीभन्दा पर हुन सक्दैन। इन्फर्मेसन नेटवर्कहरू पनि यही नियमको पालना गर्छन्। चाहे तपाईँले जति प्लानिङ गरे पनि इरर्स आउँछ नै। हरारीको अर्को रोचक तर्क के हो भने गल्तीहरू केवल अभोइडेबल मात्र हुँदैनन्, बरु प्रगतिको लागि आवश्यक पनि हुन्छन्। गल्तीहरू बिना सिक्न गाह्रो हुन्छ। यदि सिस्टमले इभल्भ हुनुपर्छ भने तिनीहरूले आफ्ना फ्लजलाई बुझ्नुपर्छ। जब हामी आफ्ना गल्तीहरूलाई चिन्छौँ, त्यति बेला मात्र हामी आफ्ना सिस्टमहरूलाई सुधार्ने प्रक्रियामा अगाडि बढ्छौँ। च्याप्टर 5, डिसिजन्स। हरारी भन्छन् कि संसारको हरेक राजनीतिक सिस्टममा इन्फर्मेसन नेटवर्कको केन्द्रीय भूमिका हुन्छ, तर यी नेटवर्कहरू कसरी काम गर्छन् भन्ने कुरा सिस्टमको प्रकारमा निर्भर गर्छ। लोकतन्त्र र टोटालिटेरियन रेजिम यानि तानाशाही शासन बीचको सबैभन्दा ठूलो फरक तिनीहरूको इन्फर्मेसन नेटवर्कमा हुन्छ। लोकतन्त्र एउटा यस्तो सिस्टममा आधारित हुन्छ जहाँ इन्फर्मेसनको प्रवाह स्वतन्त्र हुन्छ। जनताहरूको सरकारका डिसिजन, पोलिसी र प्रोसेसमा पहुँच हुन्छ। त्यहाँ ट्रान्सपरेन्सी हुन्छ र नागरिकहरूले आफ्ना नेताहरूसँग प्रश्न सोध्न सक्छन्। यो इन्फर्मेसनको खुला आदान प्रदान नै लोकतन्त्रको आधार हो। जस्तो एउटा पोखरीमा पानी स्वतन्त्र रूपमा घुमिरहन्छ, ठिक यस्तै लोकतन्त्रमा इन्फर्मेसन स्वतन्त्र रूपमा सर्कुलेट गर्छ। लोकतान्त्रिक देशहरूमा समाचार मिडिया, सोसल मिडिया र स्वतन्त्र संस्थाहरू सबै स्वतन्त्र रूपमा कुनै दबाब बिना काम गर्छन् र सरकारलाई जवाफदेही बनाउन धक्का दिन्छन्। फ्रिडम अफ स्पिच र फ्रिडम अफ प्रेस जस्ता अधिकारहरूले लोकतन्त्रलाई कार्यात्मक बनाउँछन्। हरारी भन्छन् कि लोकतन्त्र यसै कारणले अझ रोबस्ट हुन्छ, किनभने त्यहाँ एउटा रियल फिडब्याक लुप हुन्छ। यदि जनताको असन्तुष्टि बढ्न थाल्छ भने सरकारले त्यसको ठाउँमा जवाफ दिनुपर्छ। यदि नेताहरू असफल हुन्छन् भने अर्को चुनावमा तिनीहरू सत्ताबाट बाहिरिन सक्छन्। यो फिडब्याक मेकानिजमले लोकतन्त्रलाई सेल्फ करेक्टिङ बनाउँछ। यसको विपरीत तानाशाही शासनमा इन्फर्मेसनको नियन्त्रण पूर्ण रूपमा सरकारको हातमा हुन्छ। इन्फर्मेसनको प्रवाह स्वतन्त्र रूपमा हुँदैन, बरु हरेक जानकारीलाई नियन्त्रण गरेर फिल्टर गरिन्छ। सेन्सरसिप र प्रोपागान्डा तानाशाही सिस्टमका मुख्य हतियार हुन्छन्। जुन सूचना जनतालाई दिइन्छ त्यो सरकारको नियन्त्रणमा हुन्छ र जनतासँग सही वा गलतको फैसला गर्ने आधार हुँदैन। एउटा प्रसिद्ध उदाहरण लिउँ नाजी जर्मनीको। हिटलरको शासनले आफ्ना विचारधारालाई प्रमोट गर्न मिडियालाई नियन्त्रण गर्यो र हरेक ठाउँमा प्रोपागान्डा फैलायो। जुन सूचना सरकार विरुद्ध थियो त्यसलाई या त दबाइयो या विकृत गरियो। यस्ता सिस्टमहरूमा जनतालाई लाग्छ कि उनीहरूसँग भएको जानकारी सही हो, तर त्यो वास्तविकताबाट धेरै टाढा हुन्छ। इन्फर्मेसन नेटवर्कहरू यहाँ एउटा बन्द लुप बन्न पुग्दछन्, जसमा सरकारको आफ्नो न्यारेटिभलाई नै सर्कुलेट गरिरहन्छ। हरारी भन्छन् कि अतीतका लोकतन्त्रहरू र तानाशाही शासनहरूबाट हामीले केही महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। पहिलो पाठ के हो भने ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी कुनै पनि राजनीतिक सिस्टमको लागि आवश्यक हुन्छ। जबसम्म इन्फर्मेसन स्वतन्त्र रूपमा सर्कुलेट हुन्छ, जनता इन्फर्म हुन्छन् र सिस्टम सेल्फ करेक्टिङ हुन्छ। हरारीले यो पनि हाइलाइट गर्छन् कि लोकतन्त्रको असफलता प्राय यस्तो बेलामा हुन्छ जब त्यहाँ इन्फर्मेसनको प्रवाह रोकिन्छ। जब सरकारले आफ्नो जवाबदेहिताबाट बच्न इन्फर्मेसनलाई लुकाउँछ, तब सिस्टममा फ्लजहरू बढ्न थाल्छन्। जस्तो प्राचीन एथेन्सको लोकतन्त्र कोल्याप्स भएको थियो जब त्यहाँ आन्तरिक भ्रष्टाचार र युद्धको कारण ट्रान्सपरेन्सी हराउन थाल्यो। तानाशाही सिस्टमहरूबाट दोस्रो पाठ यो मिल्छ कि इन्फर्मेसन नियन्त्रण एउटा अल्पकालीन समाधान हो, तर लामो समयमा यी शासनहरू आफ्नै आन्तरिक कन्ट्राडिक्सनले गर्दा खतम हुन्छन्। सोभियत युनियन एउटा यसको राम्रो उदाहरण हो। स्टालिनको समयमा सोभियत शासनले आफ्ना जनतालाई कन्ट्रोल्ड इन्फर्मेसन दियो, सेन्सरसिपको प्रयोग गर्यो, तर लामो समयसम्म सफल हुन सकेन। जसरी जसरी मानिसहरूसम्म सही इन्फर्मेसन पुग्यो, असन्तुष्टि बढ्दै गयो र अन्ततः युएसएसआरको पतन भयो। यी सिस्टमहरूबाट हामीले सिक्न सक्ने अर्को पाठ के हो भने जनताको विश्वास निर्माण गर्नु हरेक सिस्टमको लागि जरुरी हुन्छ। लोकतन्त्रले ट्रान्सपरेन्सी र फ्री इन्फर्मेसन एक्सचेन्जको मार्फत जनविश्वास बढाउँछ, जबकि तानाशाही सिस्टमहरूले यस विश्वासलाई म्यानिपुलेट गर्दछन्। तर जब जनतालाई लाग्छ कि उनीहरूसँग सही जानकारी छैन, तब उनीहरूको विश्वास सिस्टमबाट हट्न थाल्छ। यो कोल्याप्सको सुरुवाती बिन्दु हुन सक्छ। हरारीले किताबमा यो पनि बुझाउँछन् कि एआई र मसिन लर्निङ अल्गोरिदम्सले पनि यी दुवै सिस्टमहरूको बीचमा लडाईँको ठूलो भूमिका खेलिरहेका छन्। लोकतन्त्रले एआई को प्रयोग गरेर इन्फर्मेसनको स्वतन्त्र प्रवाह र जनताको फिडब्याकलाई फेसिलिटेट गर्नका लागि गरिरहेको छन्, जबकि तानाशाही शासनहरूले एआई को प्रयोग सर्भिलेन्स र सेन्सरसिपका लागि गरिरहेका छन्। चीनको सोसियल क्रेडिट सिस्टम एउटा यसको उदाहरण हो, जहाँ एआई र इन्फर्मेसन कन्ट्रोल प्रयोग गरेर पब्लिक बिहेभियरलाई म्यानिपुलेट गरिँदैछ। Chapter 6, the new members. Digital रिभोल्युसनले हाम्रा इन्फर्मेसन नेटवर्कहरू पुरै परिवर्तन गरिसकेको छ। हरारीले भनेका छन् कि कम्प्युटर र एआईले पारेको असर परम्परागत मिडिया जस्तो छैन। प्रिन्टिङ प्रेसले ल्याएको इन्फर्मेसन रिभोल्युसनको असर सीमित थियो, तर कम्प्युटर र एआईले एउटा यस्तो युगको सुरुवात गरिदिएको छ जहाँ इन्फर्मेसन मात्र सर्कुलेट हुँदैन, त्यसलाई कन्ट्रोल र म्यानिपुलेट पनि गर्न सकिन्छ। हरारी भन्छन् कि जब प्रिन्टिङ प्रेसको आविष्कार भएको थियो, त्यो चिज त्यो समयका लागि एउटा ठूलो ब्रेक थ्रु थियो। प्रिन्टिङ प्रेसले इन्फर्मेसन मानिससम्म पुग्ने बाटो नै बदलिदियो। योभन्दा पहिले इन्फर्मेसन सीमित थियो र यसको पहुँच मात्र केही व्यक्तिहरूसम्म मात्र थियो। प्रिन्टिङ प्रेसले यो एकाधिकारलाई तोड्यो। अब सबैले किताब र पत्रिकाहरू पढ्न पाउँथे। जति बेला प्रिन्टिङ प्रेसको विकास भयो, इन्फर्मेसनको प्रवाह अझ समावेशी र लोकतान्त्रिक हुँदै गयो। तर एउटा सीमा थियो। प्रिन्टिङ प्रेस एउटा यन्त्र मात्र थियो जसले इन्फर्मेसन उत्पादन गर्थ्यो, यसलाई कन्ट्रोल गर्न सक्दैनथ्यो। यसको विपरीत कम्प्युटर र इन्टरनेटले इन्फर्मेसनलाई मात्र पहुँचयोग्य बनाएनन्, यसको कन्ट्रोल र जेनेरेसन पनि आफ्नै हातमा लिए। डिजिटल रिभोल्युसनको सबैभन्दा ठूलो फरक के हो भने अब इन्फर्मेसन स्थिर रहेन। प्रिन्टिङ प्रेसमा एउटा किताब एकपटक प्रिन्ट भएपछि त्यही कुरा सर्कुलेट हुन्थ्यो, तर डिजिटल संसारमा इन्फर्मेसन रियल टाइममा अपडेट हुँदै रहन्छ। वेबसाइट, ब्लग र सोसल मिडिया प्लेटफर्महरूमा हरेक मिनट नयाँ कन्टेन्ट अपलोड हुन्छ र हरेक प्रयोगकर्ताले त्यो कन्टेन्टलाई एडिट वा सेयर गर्न सक्छ। मतलब इन्फर्मेसनको प्रवाह गतिशील भएको छ। हरारी भन्छन् कि यस गतिशील प्रकृतिको सबैभन्दा ठूलो असर हामीले सोसल मिडियाको उदयसँगै देखेका छौँ। सोसल मिडिया प्लेटफर्महरू इन्फर्मेसन सेयर गर्ने माध्यम मात्र होइनन्, तिनीहरूले नयाँ नेरेटिभहरू पनि सिर्जना गर्छन्। हरेक व्यक्तिले आफ्ना विचारहरू रियल टाइममा सम्पूर्ण संसारको अगाडि राखिरहेको छ। प्रिन्टिङ प्रेसको जमानामा यो सम्भव थिएन। त्यति बेला इन्फर्मेसन केन्द्रीकृत थिए, मतलब किताब र अखबारहरूको नियन्त्रण सीमित मानिसहरूको हातमा थियो। तर आज डिजिटल मिडियाले इन्फर्मेसनलाई विकेन्द्रीकृत गरिदिएको छ। तपाईँ एउटा साधारण ब्लग पोस्ट वा ट्विटबाट नै पुरै संसारलाई प्रभावित गर्न सक्नुहुन्छ। पहिले निर्णयहरू मानिसहरूको हातमा हुन्थे, चाहे त्यो आर्थिक लगानीको निर्णय होस् वा स्वास्थ्य सम्बन्धी निदानको। तर आज एआई एल्गोरिदमहरूको माध्यमबाट निर्णयहरू लिइँदैछ। उदाहरणका लागि स्टक मार्केटमा ट्रेडिङको काम अब धेरै हदसम्म एआई एल्गोरिदमबाटै हुन्छ। यी एल्गोरिदम यति शक्तिशाली छन् कि यिनीहरूले रियल टाइममा ठूलो आर्थिक लेनदेनहरूको मोनिटरिङ, विश्लेषण र त्यसैको आधारमा निर्णयहरू गर्छन्। त्यहाँ मानिसहरूको हस्तक्षेप न्यूनतम भएको छ। एआईको निर्णय प्रक्रियाको सबैभन्दा ठूलो प्रभाव हामीले सोसल मिडिया र विज्ञापनमा देखेका छौँ। आज तपाईँले देख्नुहुने विज्ञापनहरू एआई अल्गोरिदमले तपाईँलाई टार्गेट गरेर देखाएका हुन्छन्। यी एल्गोरिदमहरूले तपाईँको व्यवहार, ब्राउजिङ इतिहास र अन्तर्क्रियाहरूको विश्लेषण गर्छन् र त्यसको आधारमा अनुमान लगाउँछन् कि तपाईँलाई कुन उत्पादन वा सेवामा रुचि हुन सक्छ। यस्तोमा एआईले इन्फर्मेसन मात्र सर्कुलेट गरिरहेको छैन, यसलाई कन्ट्रोल पनि गरिरहेको छ। हरारीले यो पनि बताउँछन् कि एआईको निर्णय प्रक्रियाको भूमिका व्यावसायिक क्षेत्रसम्म मात्र सीमित छैन। आज सरकारी नीतिहरूमा पनि एआईको प्रयोग भइरहेको छ। चीनको सोसल क्रेडिट प्रणाली यसको एउटा राम्रो उदाहरण हो। यहाँ एआई एल्गोरिदमहरूले नागरिकको व्यवहारको मोनिटरिङ गर्छन्, तिनीहरूको आर्थिक रेकर्ड, सोसल मिडिया गतिविधि र सार्वजनिक व्यवहारलाई विश्लेषण गर्छन् र त्यसको आधारमा तिनीहरूको सोसल क्रेडिट स्कोर बनाउँछन्। यो स्कोरले सरकारी नीतिहरूलाई प्रभावित गर्छ, जस्तै ऋणको लागि स्वीकृति, यात्रा अनुमति र रोजगारी। एआईको यो भूमिका धेरै विवादास्पद छ, किनभने यसले सर्वेलेन्स स्टेट वा भनौँ नागरिकको हरेक कुरामा राज्यको निगरानी बढाएको छ। अब एआईले यस्ता ठूला निर्णयहरू लिन थालेपछि जनताको हातबाट आफ्नो गोपनीयता वा स्वतन्त्रतालाई सुरक्षित गर्ने अवसर सीमित भएको छ। हरारी भन्छन् कि एउटा यस्तो बिन्दु छ जहाँ हामीले एआईको प्रयोग सोचेर विचार गरेर मात्र गर्नुपर्छ। जहाँ एकतर्फ एआईले हामीलाई इन्फर्मेसन व्यवस्थापनमा कुशलता दिएको छ, त्यही अर्कोतर्फ यसले निर्णय प्रक्रियामा सेन्ट्रलाइज कन्ट्रोल यानि केन्द्रीकृत नियन्त्रणको खतरा पनि ल्याएको छ। च्याप्टर 7, रिलेसन्स। आज हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ इन्फर्मेसन कहिले रोकिँदैन। हरारीले यस अध्यायमा यो कुरालाई पोइन्ट आउट गर्छन् कि पुराना सिस्टमहरू मानवीय सीमाहरूको अनुसार चल्थे, दिनमा काम हुन्थ्यो, रातमा आराम। तर आजका डिजिटल नेटवर्कहरू जुन एआई पावर्ड छन् कहिल्यै बन्द हुँदैनन्। यी नेटवर्कहरू 24/7 काम गर्छन्। इन्फर्मेसन निरन्तर रूपमा प्रोसेस हुँदै रहन्छ र यसको असर हरेक समय देखिन्छ। मतलब एउटा राउन्ड the clock network जुन कहिले स्लो वा अफ हुँदैन। पहिलेको जमानामा इन्फर्मेसन डिसेमिनेसन एउटा सीमित प्रक्रिया थियो, जस्तै अखबारहरू एउटा निश्चित समयमा प्रकाशित हुन्थे, टिभी समाचार एउटा खास तालिकामा आउँथ्यो र रेडियो प्रसारण पनि नियमित समय तालिका अनुसार हुन्थे। मतलब इन्फर्मेसन एउटा पर्टिकुलर सेड्युलमा प्रवाह हुन्थ्यो, यसमा ब्रेक वा ग्यापहरू थिए। तर आज एउटा चक्र पुरै ननस्टप भएको छ। इन्फर्मेसनको प्रवाह दिन होस् वा रात लगातार चलिरहन्छ। सोसल मिडिया यसको सबैभन्दा ठूलो उदाहरण हो। फिडहरू नयाँ पोस्ट, ट्विट र कन्टेन्टहरूले भरिँदै जान्छन्। हरेक सेकेन्डमा कतै न कतै कसैले न कसैले केही न केही पोस्ट गरिरहेको हुन्छ। यसकारण नयाँ आइडिया, विचारहरू र मतहरू हरेक समय जेनेरेट हुँदै रहन्छन्। यो एउटा 24/7 इन्फर्मेसन स्ट्रिम हो जुन कहिले रोकिँदैन र यस प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग हो एल्गोरिदमहरूको काम। सोसल मिडियाका एल्गोरिदमहरू जुन एआई पावर्ड छन् लगातार डेटा प्रोसेस गरिरहन्छन्। यिनीहरूले नै निर्णय गर्छन् कि कुन कन्टेन्ट कसलाई देखाउने, कसको दृश्यता बढाउने र कुन नेरेटिभले सार्वजनिक विमर्शलाई आकार दिने। एउटा यस्तो नेटवर्कको अस्तित्व जसमा इन्फर्मेसनको प्रवाह कहिल्यै रोकिँदैन। यसको असर केवल अनलाइन अन्तर्क्रियासम्म मात्र सीमित छैन। यो नन स्टप इन्फर्मेसन नेटवर्कले हाम्रो सामाजिक र राजनीतिक विमर्शलाई पनि आकार दिन्छ। हरारी भन्छन् कि जब इन्फर्मेसन 24/7 प्रवाह हुन्छ, यसको असर दीर्घकालीन र प्रभावशाली हुन्छ। यसको सबैभन्दा ठुलो प्रभाव के हो भने हाम्रा दृष्टिकोण र विचारहरूले लगातार आकार लिइरहन्छन्, कुनै ब्रेक बिना नै। हरारी भन्छन् कि जब इन्फर्मेसनको प्रवाह कहिले रोकिँदैन, यसको मनोवैज्ञानिक असर पनि पर्छ। आजको समयमा इन्फर्मेसन ओभरलोड एउटा वास्तविक समस्या हो। अपडेटहरूले हाम्रो ध्यान माग गरिरहन्छन्। यसको दीर्घकालीन असर के हुन्छ भने हाम्रो ध्यान केन्द्रित गर्ने क्षमता कम हुन थाल्छ। हरारी भन्छन् कि इन्फर्मेसन नेटवर्कहरू ननस्टप हुनुको मतलब यो हो कि हामीसँग इन्फर्मेसनलाई प्रोसेस गर्ने कुनै ब्रेक हुँदैन। यो डिजिटल युगको एउटा ठुलो समस्या बनिसकेको छ, जहाँ हरेक व्यक्तिले लगातार कनेक्टेड रहनु आवश्यक महसुस गर्छन्। यी ननस्टप नेटवर्कहरूले हामीलाई इन्गेज त अवश्य राख्छन्, तर कहिलेकाहीँ यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि असर पार्न थाल्छन्। च्याप्टर 8, फेबल। हरारी भन्छन् कि एआई र अल्गोरिदमहरूले हामीलाई निरन्तर राम्रा निर्णय लिन मद्दत गर्छन्, तर हामीले एउटा महत्त्वपूर्ण कुरालाई व्यवस्था गर्न सक्दैनौँ। एआईले पनि गल्ती गर्न सक्छ र जब निर्णय लिने प्रक्रिया स्वचालित हुन्छ, यस्ता गल्तीहरूले गम्भीर र खतरनाक नतिजा ल्याउन सक्छन्। हामीले हाम्रा सूचना प्रणालीहरू एआईको हातमा दिँदै जाँदा हामीले बुझ्नुपर्छ कि यी प्रणालीहरू पनि फेबल यानि दोषहरूबाट मुक्त छैनन्। एआई र अल्गोरिदमहरूले काम छिटो गर्छन्, यसमा कुनै शङ्का छैन, तर हरारीले स्पष्ट पार्छन् कि कार्यक्षमताको मतलब सिद्धता, पर्फेक्सन होइन। हरेक एआई प्रणाली डेटा यानि तथ्याङ्कमा निर्भर हुन्छ र यदि डेटा गलत वा अपूर्ण छ भने एआईले पनि गलत नतिजा दिन सक्छ। सबैभन्दा ठुलो कुरा के हो भने जब एआईले गल्ती गर्छ, त्यो गल्तीमा ध्यान नदिइने सम्भावना बढी हुन्छ, किनभने हामी यही विश्वास गर्छौँ कि एआई त सधैँ सही नै हुन्छ। एउटा सानो उदाहरण लोन अप्रुभल प्रणालीको लिन सकिन्छ। आजकल बैंक र वित्तीय संस्थाहरूले लोन आवेदनहरूको समीक्षा गर्न एआईका अल्गोरिदमहरूको प्रयोग गर्छन्। एआईले आवेदकहरूको वित्तीय इतिहास, क्रेडिट स्कोर र अन्य प्यारामिटरहरू विश्लेषण गर्छ र त्यसको आधारमा लोन स्वीकार वा अस्वीकार गर्छ। तर यदि एआई प्रणालीमा कुनै डेटा बायस यानि पक्षपात वा दोषपूर्ण छ भने यसले गल्ती गर्न सक्छ। हुन सक्छ कि कुनै व्यक्तिको लोन अस्वीकृत हुन्छ जोसँग ऋण तिर्न सक्ने क्षमता छ, तर प्रणालीले उसको बारेमा गलत अनुमान लगाइरहेको छ। एआईको गल्तीको पछि धेरै कारणहरू हुन सक्छन्। पहिलो र सबैभन्दा साधारण कारण हो बायस डेटा। एआईको प्रणालीहरूलाई ट्रेन गर्न धेरै अतीतको डेटाको प्रयोग गरिन्छ। यदि अतीतको डेटा गलत वा पक्षपातपूर्ण छ भने एआईले पनि यही पक्षपात अगाल्न सक्छ। दोस्रो कारण हो इन्कम्प्लिट डेटा। हरेक एआई मोडलले सही निर्णय लिनको लागि व्यापक डेटाको आवश्यकता पर्छ। यदि कुनै उम्मेद्वार वा आवेदकको बारेमा डेटा अपूर्ण छ भने एआईले सही नतिजा निकाल्न सक्दैन। जस्तो कि यदि कुनै आवेदकको क्रेडिट इतिहास सही रेकर्ड गरिएको छैन भने उसले वित्तीय स्थिरता राखेको भए पनि एआईले उसलाई जोखिमपूर्ण आवेदक मान्न सक्छ। तेस्रो कारण हो कन्टेक्स्चुअल अन्डरस्ट्यान्डिङ यानि प्रसङ्ग बुझ्ने सिपको कमी। एआई प्रणालीहरूमा प्रसङ्ग बुझ्ने क्षमता हुँदैन। तिनीहरू केवल सङ्ख्याहरू र ढाँचाहरूको आधारमा काम गर्छन्। तर मानवीय निर्णय लिने प्रक्रियामा कहिलेकाहीँ प्रसङ्गलाई बुझ्न जरुरी हुन्छ। जस्तो कि यदि कसैको विगतमा कुनै वित्तीय डिफल्ट भएको छ भने त्यसको कारणहरू बुझ्न जरुरी हुन्छ। सम्भव छ त्यति बेला कुनै चिकित्साको आपतकालीन स्थिति थियो वा व्यवसाय ओइलाएको थियो। एआईका लागि यी सबै कुराहरू कुनै कारक हुँदैनन् र यसले प्रसङ्ग बिना नै निर्णय लिन्छ। हरारी भन्छन् कि फौजदारी न्याय प्रणालीमा एआईको गल्तीको प्रभाव अझ धेरै खतरनाक हुन सक्छ। जब कसैलाई अन्यायपूर्ण रूपमा जेलमा हालिन्छ वा उसलाई बढी सख्त सजाय सुनाइन्छ भने उसको जीवन यस गल्तीले गर्दा बर्बाद हुन सक्छ र जब यो गल्ती कुनै स्वचालित प्रणालीको प्रयोग गरेर हुन्छ, त्यो गल्तीलाई अपिल गर्ने वा सच्याउने स्कोप पनि सीमित हुन जान्छ। यसले सार्वजनिक विश्वासलाई नष्ट गर्छ र न्याय प्रणालीमा असमानता बढाउँछ। एआईको गल्तीहरू कम गर्न हरारीले केही समाधानहरू सुझाएका छन्। सबैभन्दा पहिले र जरुरी कुरा हो ह्युमन ओभरसाइट यानि मानवीय निगरानीको। एआई प्रणालीहरूलाई पूर्ण रूपमा स्वायत्त अटोनोमस बनाउनुको सट्टा तिनीहरूको निर्णयहरू मानवीय विशेषज्ञद्वारा भ्यालिडेट गरिनुपर्छ। जस्तो कि भर्ना वा कानुनी निर्णयका मामलाहरूमा मानवीय हस्तक्षेपले कुनै ठूलो गल्ती नहोस् भन्ने कुरा सुनिश्चित गर्छ। दोस्रो समाधान हो रेगुलर अडिट्स र जाँचहरूको। हरेक एआई प्रणालीलाई ट्रेन गर्दा र डिप्लोय गर्दा नियमित रूपमा जाँच्न जरुरी छ। यदि कुनै एआई प्रणालीमा बायस वा गल्ती पत्ता लाग्छ भने यसलाई सच्याउने प्रक्रिया हुनुपर्छ। तेस्रो महत्त्वपूर्ण कदम हो पारदर्शिता यानि ट्रान्सपरेन्सीको। एआई अल्गोरिदमहरूले कसरी काम गरिरहेका छन् त्यो सार्वजनिक र स्टक होल्डरहरूका लागि पारदर्शी हुनुपर्छ। धेरै पटक एआई प्रणालीहरूको आन्तरिक कार्यप्रणाली बुझ्न गाह्रो हुन्छ, तर पारदर्शिताबाट तिनीहरूको कामकाजलाई ट्र्याक गर्न सम्भव हुन्छ। यदि कुनै गल्ती भएमा त्यसलाई पत्ता लगाउने एउटा उचित प्रणाली पनि हुनुपर्छ। हरारीले यो अध्याय एउटा महत्त्वपूर्ण प्रश्नले सुरु गर्छन्, के आजको युगमा हाम्रा लोकतन्त्रहरूले अझै पनि सार्थक वार्तालाप, मिनिङफुल कन्भर्सेसन कायम राख्न सकिरहेका छन्? एकातर्फ एआई र डिजिटल प्लेटफर्महरूले संसारलाई सजिलो र सर्वसुलभ बनाएका छन् भने अर्कोतर्फ यही टेक्नोलोजीहरूले सार्वजनिक रायलाई आकार दिने र त्यसलाई मनमानी ढङ्गले प्रयोग गर्न वा भनौँ म्यानिपुलेट गर्न सजिलो बनाइदिएका छन्। हरारीको चिन्ता यो हो कि यदि एआई र गलत सूचनाको माध्यमले सार्वजनिक विमर्शहरूलाई नियन्त्रण गर्न थालियो भने। च्याप्टर 9, डेमोक्रेसीहरू। लोकतन्त्रहरूले आफ्ना मौलिक सिद्धान्तहरूको रक्षा कसरी गर्ने? लोकतन्त्रको आधार नै सार्वजनिक राय र खुला वार्तालापमा हुन्छ। हरेक नागरिकको राय उसको मतको रूपमा प्रतिबिम्बित हुन्छ र यो सबै सम्भव तब मात्र हुन सक्छ जब जनतालाई निष्पक्ष र सही सूचना प्राप्त हुन्छ। तर आजको डिजिटल युगमा एआई अल्गोरिदमले यो प्रणालीलाई नै परिवर्तन गरिदिएको छ। सोसल मिडिया प्लेटफर्महरू जुन लोकतन्त्रको एक महत्त्वपूर्ण साधन बनिसकेका छन्, ठूलो मात्रामा एआईद्वारा सञ्चालित हुन्। हरेक प्रयोगकर्तालाई व्यक्तिगत सामग्री, पर्सनलाइज कन्टेन्ट देखाइन्छ जुन उसको रुचि र व्यवहारको आधारमा टेलर गरिएको हुन्छ। यी एआई अल्गोरिदमहरूले तपाईँको विगतको व्यवहारको विश्लेषण मात्र गर्दैनन्, तर तपाईँको भविष्यको छनौटहरूलाई पनि प्रभावित गर्न सक्छन्। यसको मतलब तपाईँले जुन सामग्री हेर्नुहुन्छ त्यो तपाईँलाई इन्गेज राख्नका लागि क्युरेट गरिएको हुन्छ, तर यो प्रक्रियाले कहिलेकाहीँ तपाईँलाई पक्षपातपूर्ण यानि बायस्ड वा आंशिक जानकारीसम्म सीमित पार्न सक्छ। हरारीले व्याख्या गर्छन् कि एआईको प्रभाव लोकतन्त्रको लागि कसरी समस्याकारी हुन सक्छ। जब एआई अल्गोरिदमले राजनीतिक जानकारी वा समाचारहरू क्युरेट गर्छन्, तिनीहरूले प्रयोगकर्तालाई पक्षपाती बनाउने काम गर्छन्। यसले गर्दा एउटा बबल सिर्जना हुन्छ जसमा तपाईँले त्यही जानकारी हेर्नुहुन्छ जुन तपाईँको सोचसँग मेल खान्छ। यो घटनालाई इको चेम्बरको रूपमा चिनिन्छ। इको चेम्बरको मतलब तपाईँले त्यही राय सुन्नुहुन्छ जुन तपाईँको विचारसँग मेल खान्छ। उदाहरणका लागि यदि तपाईँले कुनै विशेष राजनीतिक विचारधारा यानि आइडियोलोजीलाई पछ्याउनुहुन्छ भने एआईद्वारा सञ्चालित सोसल मिडिया प्लेटफर्महरूले तपाईँलाई त्यही विचारधाराका लेख, भिडियो र पोस्टहरू देखाइरहनेछन्। यो तपाईँलाई इन्गेज राखिराख्नको लागि गरिएको हुन्छ, तर यसको असर यो हुन्छ कि तपाईँले अरूका दृष्टिकोणहरू सुन्नै सक्नुहुन्न, ती दृष्टिकोणहरू सही भए पनि। यसले लोकतन्त्रको मूल सिद्धान्त जुन सार्थक संवाद र विविध रायमा आधारित हुन्छ यसलाई कमजोर पार्छ। यदि एआईले यस प्रकारले सार्वजनिक रायलाई आकार दिँदैछ भने लोकतान्त्रिक समाजहरूले आफ्ना छलफलहरू स्वस्थ र खुला राख्न सक्दैनन्। एकतर्फ मानिसहरू आफ्नै पूर्वाग्रहमा फँसेका हुन्छन् भने अर्कोतर्फ वार्तालाप ध्रुवीकृत हुन्छ। ध्रुवीकरणको मतलब कुनै सहमति वा समझदारी बन्न सक्दैन, किनभने मानिसहरूले आफ्ना विचारहरू मात्र सुनिरहेका हुन्छन् र अरूलाई व्यवस्था गरिरहेका हुन्छन्। एआई र सोसल मिडिया एल्गोरिदमहरू बाहेक अर्को ठूलो समस्या जसले आजको समयमा लोकतन्त्रलाई जोखिममा पारिरहेको छ त्यो हो डिसइन्फर्मेसन क्याम्पेन यानि गलत सूचना अभियान। डिसइन्फर्मेसनको मतलब झुटो वा गलत सूचनालाई जानी जानी फैलाउनु हो ताकि सार्वजनिक रायलाई मनमानी ढङ्गले प्रयोग गर्न सकियोस्। डिजिटल युगले यो समस्यालाई थप बढाइदिएको छ। अब कुनै गलत सूचना वा प्रचार पोस्ट भाइरल हुनका लागि केवल केही सेकेन्ड मात्र लाग्छ। हरारीले यो कुरामा ध्यान केन्द्रित गर्छन् कि डिसइन्फर्मेसन क्याम्पेनको सबैभन्दा बढी असर निर्वाचनहरूमा हुन्छ। आजकल निर्वाचनको समयमा फेक न्युज, भ्रमित पार्ने पोस्टहरू र विकृत तथ्याङ्कहरूको प्रयोग गरिन्छ ताकि मतदाताहरूको निर्णयलाई प्रभावित गर्न सकियोस्। जुन एआई प्रणालीहरूले समाचार र सामग्री क्युरेट गर्छन् तिनीहरूले कहिलेकाहीँ डिसइन्फर्मेसनलाई चिन्न सक्दैनन् र यसलाई अझ फैलाइदिन्छन्। हरारीले यो बुँदा उल्लेख गर्छन् कि यदि लोकतन्त्रले आफ्ना मूल्यहरूको रक्षा गर्नु छ भने तिनीहरूले एआई र डिसइन्फर्मेसनको विरुद्धमा सक्रिय कदमहरू चाल्नै पर्छ। सबैभन्दा पहिलो समाधान हो पारदर्शिता। जुन एआई अल्गोरिदमहरूले सार्वजनिक रायलाई आकार दिँदैछन् तिनीहरूको कार्यप्रणाली पारदर्शी हुनुपर्छ। सोसल मिडिया कम्पनीहरूले आफ्ना एल्गोरिदमहरूको कार्यप्रणालीको बारेमा सार्वजनिक र नियामक निकायहरूलाई सूचित राख्नुपर्छ। यदि जनतालाई थाहा हुन्छ कि कसरी उनीहरूको जानकारी एकीकृत र क्युरेट गरिँदैछ, तब उनीहरूले अधिक सूचित निर्णयहरू लिन सक्छन्। दोस्रो समाधान हो फ्याक्ट चेकिङ र डिसइन्फर्मेसन डिटेक्सन टुलहरूको प्रयोग। जसरी जसरी डिसइन्फर्मेसनको जोखिम बढ्दैछ, त्यसरी त्यसरी फ्याक्ट चेकिङ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुँदैछ। तेस्रो र महत्त्वपूर्ण समाधान हो डिजिटल साक्षरतालाई बढावा दिनु। जनताले यो बुँदा बुझ्नुपर्छ कि अनलाइनमा उनीहरूलाई जुन जानकारी प्राप्त भइरहेको छ त्यो सही नै हुन्छ भन्ने जरुरी छैन। जनताले सिक्नुपर्छ कि कसरी जानकारीहरूलाई प्रमाणित गर्ने, स्रोतहरूलाई जाँच्ने र डिसइन्फर्मेसनबाट बच्ने तरिकाहरू के के छन्। हरारी भन्छन् कि जबसम्म जनता आफै डिजिटल्ली साक्षर हुँदैनन् तबसम्म डिसइन्फर्मेसन क्याम्पेनबाट बच्न गाह्रो हुन्छ। च्याप्टर 10, टोटालिटेरियनिजम, सर्वाधिकारवाद। हरारीले यस अध्यायमा एउटा महत्त्वपूर्ण मुद्दा उठाउँछन्। के एआईको प्रयोगले नयाँ प्रकारको सर्वाधिकारवादी शासन यानि टोटलिटेरियन रिजिमलाई जन्म दिन सक्छ? जहाँ एआई र अल्गोरिदमहरू लोकतान्त्रिक प्रणालीहरूमा काम गरिरहेका छन्, त्यही सर्वाधिकारवादी प्रणालीहरूमा तिनीहरूको प्रयोग चर्को स्तरमा पुग्न सक्छ। एआईको माध्यमले नियन्त्रणहरूलाई स्वचालित गरेर मानिसहरूमाथि पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। हरारी भन्छन् कि एआई एउटा यस्तो साधन बन्न सक्छ जसले एउटा सर्वाधिकारवादी शासनलाई अभूतपूर्व शक्ति प्रदान गर्न सक्छ र यो शक्ति कुनै व्यक्तिको हातमा नभएर एल्गोरिदमको हातमा जानेछ। सर्वाधिकारवादी शासनको मूल सिद्धान्त हुन्छ पूर्ण नियन्त्रण। एउटा केन्द्रीय प्राधिकरणको हातमा सबै कुरा हुन्छ र जनताका कार्यहरू र विचारहरूलाई नियन्त्रण गर्नु यी शासनहरूको मुख्य उद्देश्य हुन्छ। जब एआई जस्ता शक्तिशाली साधनहरू सर्वाधिकारवादी प्रणालीको हातमा पुग्छन् तब यो नियन्त्रण प्रणाली अझ बलियो हुन्छ। हरारी भन्छन् कि एआईको माध्यमले नियन्त्रणहरूलाई स्वचालित गर्न अब सम्भव भएको छ। एउटा परम्परागत सर्वाधिकारवादी शासनले आफ्नो शक्ति कायम राख्नको लागि निगरानी, प्रचार र बलको प्रयोग गर्नुपर्थ्यो, तर एआईको माध्यमले यो सबै कुरा वास्तविक समयमा मानवीय हस्तक्षेप बिना नै गर्न सकिन्छ। यसको मतलब जुन नियन्त्रण प्रणाली पहिले हातद्वारा सञ्चालन गरिन्थे तिनीहरू अब एआईद्वारा सञ्चालित हुन सक्छन्। एउटा शक्तिशाली उदाहरण चीनको सोसल क्रेडिट सिस्टम प्रणालीको हो। यो प्रणालीले नागरिकहरूका कार्यहरू, व्यवहार र वित्तीय इतिहासलाई ट्र्याक गर्छन् र तिनीहरूका लागि एउटा क्रेडिट स्कोर सिर्जना गर्छन्। यस स्कोरको आधारमा तिनीहरूलाई फरक फरक लाभ र दण्डहरू प्राप्त हुन्छन्। जस्तो यदि तपाईँको सोसल क्रेडिट स्कोर उच्च छ भने तपाईँलाई ऋण वा यात्राहरू स्वीकृतिहरू सजिलै प्राप्त हुन्छन्। तर यदि तपाईँको स्कोर कम छ भने तपाईँले प्रतिबन्धहरूको सामना गर्नुपर्छ, जसमा यात्रा प्रतिबन्ध वा उच्च ब्याज दरहरू पर्न सक्छन्। हरारी भन्छन् कि फेसियल रिकग्निसन टेक्नोलोजी र बायोमेट्रिक डेटा सङ्कलन जस्ता साधनहरूले अब लगातार मानिसहरूका कार्यहरूलाई निगरानी गरिरहेका छन्। जस्तै तपाईँ कुनै सपिङ मलमा जाँदै हुनुहुन्छ, एउटा एआईद्वारा सञ्चालित फेसियल रिकग्निसन क्यामेराले तपाईँलाई ट्र्याक गरिरहेको छ। यसले तपाईँको स्थान मात्र ट्र्याक गर्दैन, बरु तपाईँको पहिचानलाई जोडेर तपाईँको विगतको व्यवहारको विश्लेषण पनि गर्न सक्छ। यस्तोमा एआईका अल्गोरिदमहरूले तपाईँको स्थान मात्र होइन, तर तपाईँको सामाजिक अन्तर्क्रियाहरू, खरिदहरू र तपाईँको चेहराको अभिव्यक्तिहरूलाई पनि विश्लेषण गरिरहेका हुन्छन्। एआईको माध्यमबाट यी निगरानी प्रणालीहरूले अब हरेक व्यक्तिलाई निगरानी गर्न थाल्छन्, कुनै त्रुटि बिना नै। जब तपाईँ एआईद्वारा सञ्चालित प्रणालीको माध्यमबाट निगरानीमा हुनुहुन्छ, तब तपाईँलाई कहिलेकाहीँ थाहा पनि हुँदैन कि तपाईँको व्यवहारको विश्लेषण भइरहेको छ। हरारीले यो बुँदालाई उजागर गर्छन् कि निरन्तर निगरानीको एउटा मनोवैज्ञानिक प्रभाव पनि हुन्छ। मानिसहरूले आफ्ना कार्यहरूलाई नियन्त्रण गर्न थाल्छन् किनभने उनीहरूलाई डर लागिरहेको हुन्छ कि उनीहरूको हरेक कार्य, हरेक कदम कसैले हेरिरहेको छ। यसको नतिजा यो हुन्छ कि जनताले आफ्नो स्वतन्त्रता गुमाउँछन् र एआईका अल्गोरिदमहरूको अनुसार आफ्नो व्यवहारलाई आकार दिन थाल्छन्। एआई र अल्गोरिदमहरूको अर्को खतरा यो हो कि तिनीहरूले आफ्नो भित्री एउटा पक्षपात यानि बायस वा गलत निर्णय प्रक्रियालाई पनि बोक्न सक्छन्। यदि एउटा सर्वाधिकारवादी शासनले आफ्नो शक्तिलाई एआई प्रणालीको माध्यमले स्वचालित गर्छ भने ती प्रणालीहरूले उसको पक्षपाती नीतिहरूलाई लागू गरिरहनेछन्। जस्तो एउटा मानव सञ्चालित सर्वाधिकारवादी प्रणालीलाई एउटा तानाशाह वा शासक प्राधिकरणले पक्षपाती निर्णयहरू लिइन्थ्यो, यस्तै एउटा एआईद्वारा सञ्चालित प्रणालीमा एल्गोरिदमहरूले पक्षपाती निर्णय लिनेछन्। मात्र फरक यो होला कि यी निर्णयहरू हरेक सेकेन्डमा लिइनेछन् र यिनलाई वास्तविक समयमा नै लागू गरिनेछ। हरारीको सबैभन्दा ठूलो चिन्ता यो हो कि यदि एआईद्वारा सञ्चालित सर्वाधिकारवादी प्रणालीहरू अगाडि बढ्छन् भने हामी एउटा यस्तो भविष्यतर्फ जाँदैछौँ जहाँ मानव स्वतन्त्रताको अवधारणा नै समाप्त हुन सक्छ।
Chapter 11, the Silicon Curtain. के एआई र सूचना प्रविधिहरूले हामीलाई एउटा वैश्विक साम्राज्यतर्फ लैजानेछन् वा एउटा यस्तो विभाजनतर्फ जहाँ संसार दुई अलग अलग शत्रुतापूर्ण शिविरहरूमा विभाजित हुनेछन्? यो अध्याय भविष्यका सूचना नेटवर्कहरूको बारेमा हो र कसरी यी नेटवर्कहरूले मानवतालाई जोड्ने वा तोड्ने काम गर्छन्। एउटा तर्क यो छ कि एआईले आफ्नो प्रकृतिको कारणले संसारलाई अझ बढी एकीकृत यानि युनिफाई गर्न सक्छ। सूचना प्रविधिहरूले पहिले नै सीमाहरूलाई पार गरिसकेका छन् र आज हामीले सञ्चार गर्ने तरिका केही दशक अगाडि सोच्न पनि गाह्रो थियो। हरारी भन्छन् कि जसरी रेलवे, टेलिग्राफ र इन्टरनेटले विगतका मानिसहरूलाई र राष्ट्रहरूलाई जोडेको थियो, त्यस्तै एआईले पनि यो प्रवृत्तिलाई अगाडि बढाउन सक्छ, एउटा वैश्विक साम्राज्य बनाएर जहाँ प्रविधि र सूचना स्वतन्त्र रूपमा साझा हुनेछन्। हरारीले अर्को खतरा यो पनि उजागर गर्छन् कि सिलिकन कर्टेन अन्तर्गत एआई र सूचना प्रविधिले संसारलाई विभाजित गर्न सक्छ। यस विखण्डनका दुई ठूला रूप हुन सक्छन्। पहिलो, एउटा भूराजनीतिक परिवर्तन, जस्तो शीतयुद्धमा यानि कोल्ड वारको समयमा आइरन कर्टन थियो। यस्तै एउटा यस्तो समय आउन सक्छ जहाँ संसारका अलग अलग क्षेत्रहरू आफ्ना अलग अलग प्रतिस्पर्धी एआई प्रणालीहरूमा अपरेट गर्नेछन्, जस्तो चीन, संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घले आफ्ना एआई स्ट्यान्डर्डहरू विकसित गरिरहेका छन्। यी एआई इकोसिस्टमहरू यति आइसोलेटेड हुन सक्छन् कि तिनीहरूको बीच आपसी सहयोग गाह्रो हुन जान्छ र एआईको माध्यमले एउटा नयाँ प्रतिस्पर्धा सुरु हुन्छ। दोस्रो रूप अझ धेरै खतरनाक हुन सक्छ, मानिस र एआई बीचको एउटा विभाजन। हरारी भन्छन् कि यदि एआई प्रणालीहरू यति शक्तिशाली भए कि तिनीहरूले राजनीतिक, सामाजिक र आर्थिक संरचनाहरूलाई पूर्ण रूपमा पुनर्निर्माण गरिदिए भने मानिससँग स्वायत्तता बाँच्दैन। एआई मात्र एउटा साधन मात्र रहने छैन जसले हामीलाई मद्दत गर्छ, बरु एआई आफै ओभरलर्ड बन्नेछ जसले मानिसहरूलाई नियन्त्रण गर्नेछ। एआईको माध्यमले नियन्त्रणहरूको प्रणाली अझ कडा हुन सक्छ। हरारीले चीनको सोसल क्रेडिट प्रणालीको उदाहरण फेरि दिन्छन्, जुन एआईको प्रयोगको एउटा प्रारम्भिक प्रारूप यानि प्रोटोटाइप हो। मानिसहरूको व्यवहारलाई निगरानी र नियमन गर्नको लागि चीनको यो प्रणालीले नागरिकहरूको दैनिक कार्यलाई ट्र्याक गर्छ र उनीहरूलाई एउटा स्कोर दिन्छ। तपाईँको स्कोर जति उच्च हुन्छ त्यति बढी लाभहरू प्राप्त गर्नुहुन्छ, जस्तै ऋण, यात्रा स्वीकृति आदि। यदि तपाईँको स्कोर कम छ भने प्रतिबन्धहरू लागू हुन्छन्। हरारीले यो डर देखाउँछन् कि यो प्रणाली भविष्यमा अझ विकसित भएर पूर्ण रूपमा स्वचालित नियन्त्रण प्रणाली बन्न सक्छ। यसमा मानवीय हस्तक्षेपको आवश्यकता पर्दैन र एआई अल्गोरिदमहरूले नै तपाईँको हरेक कार्यको विश्लेषण गर्नेछन्, तपाईँको स्कोर निर्धारण गर्नेछन् र वास्तविक समयमा नै पुरस्कार वा दण्ड यानि रिवार्ड र पनिसमेन्ट लागू गर्नेछन्। हरारीले यस अध्यायको अन्त्यमा यो पनि सोध्छन् कि के अझै पनि त्यति समय छ कि हामी वैश्विक विभाजनलाई रोक्न सक्छौँ? उनको भनाइ यो छ कि भविष्य अझै निर्धारित भएको छैन। एआई र सूचना प्रविधिहरूलाई हामीले अझै यस्तो आकार दिन सक्छौँ जसले एकता र वैश्विक सहयोगलाई बढावा दियोस्, विभाजनलाई होइन। यसको मतलब संसारका नेताहरू, टेक जायन्टहरू र आम मानिसहरूको हातमा अब यो जिम्मेवारी छ। ग्लोबल स्ट्यान्डर्ड, ट्रान्सपरेन्ट एआई सिस्टमहरू बनाइयोस् जसले व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्दै वैश्विक सहयोगलाई प्रवर्धन गर्नेछ। तब मात्र सम्भव छ कि हामी एउटा एकीकृत वैश्विक साम्राज्य यानि युनिफाइड ग्लोबल एम्पायर बनाउन सफल हुन्छौँ। तर यदि प्रतिस्पर्धा, आइसोलेसन र अनियन्त्रित शक्तिको बाटोमा हामी बढ्यौँ भने अब सिलिकन कर्टेन बन्न सक्छ र एआईले हामीलाई जोड्नुको सट्टा विभाजित गर्ने काम गर्नेछ। साथीहरू, हरारीले हामीलाई भनेका छन् कि कसरी मानिसले सधैँ कथाहरू, कागजहरू र प्रणालीहरूको माध्यमले आफू वरपरको संसारलाई बुझ्ने र नियन्त्रण गर्ने प्रयास गरिआएको छ। कथाहरू र कागजहरू यानि डकुमेन्टहरू जुन सूचनालाई आकार दिने माध्यम थिए, त्यही एआई र आधुनिक नेटवर्कहरूले सूचनालाई क्युरेट, नियन्त्रण र मनमानी ढङ्गले प्रयोग गर्न थालेका छन्। मलाई आशा छ यो किताबबाट तपाईँले पक्कै पनि धेरै नयाँ कुराहरू सिक्नुभयो होला। जाँदा जाँदै तपाईँलाई मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला र यस्तै अन्य जानकारीमूलक किताबहरू नेपालीमा सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हाम्रो भेट हुनेछ अर्को एपिसोडमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।